आउनुहोस्।
को छ यहाँ? यत्रो टाइम लाग्छ ढोका खोल्न? ढङढङ गरेर होइन अघिदेखि? को छ? ए को छ, निस्कि बाहिर। केटा होइन, तपाईँ त त्यो माथिल्लो स्कुलको मास्टर होइन? बच्चाहरूलाई त माओवादी नराम्रा हुन्छन्, तिनीहरूले भने नसुन्नु भनेर गफान्नुहुन्छ रे त। डर लाग्दैन? डर लाग्दैन? अँध्यारो भइसक्यो, अझै यतै बस्नु। भान्सा कहाँ छ? पछाडि? ए साउनी, साउनी, भात पकाउनु, पाहुना आएको छ। डराउनु पर्दैन, हामीलाई केही नगर्ने मान्छेलाई हामी पनि केही गर्दैन। हेलो, लाल सलाम। हजुर कमरेड, म आज भीम, होइन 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 होइन, म निस्किसकेँ त्यहाँबाट भीमफेदीमा। ज्वाला कमरेड पनि हुनुहुन्छ? हजुर हजुर, ढुक्क हुनुभयो हुन्छ है। हस् हस् हस्, लाल सलाम। हस्। ल, नामर्द सानो बहिनीलाई बलात्कार गरेको थियो जङ्गलमा, माओवादीमा लान्छु भनेर। अचम्म लाग्यो होला है सर, आफ्नै कमरेडलाई गाली गरेर सुन्दा फोन पनि टुट्यो। खाना पाक्न टाइम लाग्छ, बस्नु, डराउनै पर्दैन सर, बस्नु, तपाईँकै घर त हो, मेरो त के नै हो। तपाईँले मलाई चिन्नु भएन होला है, झन्डै 10 वर्ष अगाडि हो नि सर, त्यो स्कुलमा 9 कक्षामा सामाजिक शिक्षा तपाईँले मलाई पढाउनु भएको 2 महिना, त्यही भएर अनुहार अलि याद भएन होला। त्यो स्कुलमा मेरो बुवा पनि पढाउनु याद भयो, उहाँहरूलाई अपहरण गरेर लग्यो तिनीहरूले, पछि मलाई पनि लिएर गयो। गाउँमा आमालाई मात्रै एक्लै छाडेर बुवा म सबजना दफन समातेर राखे। सुरुमा माओवादी बन्छस् कि बन्दैनस्, अनि कमान्डर राज हुनुहुन्थ्यो, अगाडि आउनुहुन्थ्यो, जनयुद्ध जारी छ भन्नुहुन्थ्यो। हामी पनि डराइ डराइ जारी छ जारी छ भन्नु, बोलेन भने रुखमा लगेर 10-12 घन्टासम्म बाँधेर राख्नुहुन्थ्यो। तेरो बोली फुट्दैन भनेर गाली गर्नुहुन्थ्यो। एकछिनसम्म बोलेन भने मुखमा पिसाब गरिदिनु। बुवा बोल्नु भएन, त्यही मारिदिए सर। डरै डरले र आमालाई नै मारिदिउँ कि यो पट्टी लाएर यो बन्दुक बोकेर हिँड्छ भनेर भन्नु। केही दिनबाट त्यसरी हिँड्नु परेन। मलाई लाग्न मन थिएन सर, लाग्नै मन थिएन, अवस्थाले मलाई त्यही भएर नडराउनु। म तपाईँको विद्यार्थी हो नि सर, क्लासमा फर्स्ट आउँथेँ, बाध्यता।
माझेले सिकाउँदैछु उहाँहरूलाई पनि, शिक्षक हुनुहुँदो रहेछ भन्दैछु। जनयुद्ध जारी छ हाम्रो पनि। हस्, हाँस्नै पर्छ, हाँसेरै कुरा नत्र मार पनि खान्छ। यो गाउँ छोडेर भाग्नु, तपाईँलाई पनि मार्ने कुरा।